राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम सहकारी शिक्षामा आजको अङ्कमा हामी सहकारी पीडितहरूको कुराकानी गर्न गइरहेका छौँ। सहकारी पीडितको कुराकानी गर्ने हो भने लगभग 2 वर्षदेखि आन्दोलनमा हुनुहुन्छ र आन्दोलन गरिरहँदाखेरि आन्दोलनको आवाज सुनेर वा नसुने जस्तो सरकारमा बसेको व्यक्तिहरू बसिरहनु भएको छ र उहाँ सहकारी पीडितहरूको पीडा झन् पीडामाथि पीडा थपिँदैछ। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा संयुक्त राष्ट्र सङ्घका विभिन्न एजेन्सी मार्फत एक्सपर्ट वा चिफ टेक्निकल एडभाइजर पदमा रहेर Nepal, Sudan, New York, SAARC, Indonesia, Afghanistan, Mongolia, Papua New Guinea तथा कुवेतमा काम गरेको, त्यसभन्दा अघि नेपालका राष्ट्रिय जनसङ्ख्या आयोग तथा राष्ट्रिय योजना आयोगमा एक्सपर्ट वा सल्लाहकार भएर काम गरिसक्नु भएको एकजना सहकारी पीडित, अहिलेको लागि सहकारी पीडित दिल्ली प्रसाद भट्टराई आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
त्यसै गरी नेपाल र सुडानमा प्राध्यापन गराइसक्नु भएको तथा महिला तथा समाज कल्याण मन्त्रालयमा तालिम संयोजक भएर काम गरिसक्नु भएको अहिलेको लागि सहकारी पीडित मीरा धिताल भट्टराई हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
नमस्कार।
हामी कुराकानी गर्न केबाट सुरु गरौँ भने हामी सहकारी पीडित अहिलेको अवस्था के छ सहकारी पीडितहरूको, जस्तै हजुरहरूको र हजुरको भनौँ, हजुरको अवस्था के छ खास?
अब म मेरो अवस्थामा भन्दा पनि अरू सबै हाम्रा
हजुर, जस्तै मैले भन्न खोजेको अहिलेको जस्तै कि हजुरहरूले लगातार लगभग 2 वर्षदेखि होइन आन्दोलनमा हुनुहुन्छ होइन, त्योभन्दा पहिला पनि आन्दोलनमै हुनुहुन्थ्यो होइन, अहिलेको अवस्था कस्तो छ?
हामीहरू चाहिँ 2078 सालदेखि आन्दोलनमा छौँ, त्यसकारण 2 वर्षभन्दा पनि बढी भयो।
हजुर
तर अहिले यो 300 भन्दा बढी सहकारीहरू मिलेर आन्दोलन गरिरहेको छ, त्यसमा पनि हामी छौँ।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ हामीहरूले छुट्टै सिभिल सहकारीले छुट्टै गर्ने गरेका थियो, अहिले चाहिँ हामीहरू संयुक्त रूपमा पनि गरिराखेका छौँ। तर यो 78 सालदेखि अहिलेसम्म सिभिल सहकारीको केसमा पहिला प्रदेश सरकारले सिआइबीलाई अनुमति दियो।
हजुर हजुर हजुर
यसका सञ्चालकहरू इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ लगायत उनीहरूलाई अनुसन्धान गर्ने भनेर अनि उनीहरूलाई 12 जनालाई प्रहरीले गिरफ्तार गरेर 53 दिन अनुसन्धान गरेर रिपोर्ट दियो र उहाँहरू अहिले इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ उहाँहरू जेलमा हुनुहुन्छ अहिलेसम्म।
हजुर
अनि इच्छाराज तामाङको श्रीमती पनि जेलमा हुनुहुन्छ।
हजुर
तर कुन केसमा भन्दा इच्छाराज तामाङको श्रीमती सम्पत्ति शुद्धिकरणको केसमा र इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ सम्पत्ति शुद्धिकरणको केसमा पनि, सहकारी ठगीको केसमा पनि उहाँहरू जेलमा हुनुहुन्छ।
हजुर
तर सहकारी ठगीमा इच्छाराज तामाङको श्रीमती सृजना शाक्य तामाङ चाहिँ 35 लाख धरौटीमा छुट्नु भएको छ। अहिलेको छ।
अहिलेको स्थिति यही छ। अनि हजुरहरूको जस्तै कि सबै व्यक्तिलाई त नभनौँ होइन, हजुरहरूले हजुर चाहिँ मुद्दा लडिरहनु भएको छ, त्यो मुद्दा कहाँसम्म पुगेको अवस्था छ?
अहिलेसम्म अब दुईटा मुद्दा चलिरहेको छ।
हजुर
एउटा ठगी तथा सङ्गठित अपराध, अर्को चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा। किनभने कसरी ठगी तथा सङ्गठित अपराध कसरी भयो भन्दाखेरि उहाँहरूले सञ्चालकहरूले पैसा उठाउनु भयो, विभिन्न एडभर्टाइज गर्नुभयो, चिट्ठाको व्यवस्था गर्नुभयो, विभिन्न किसिमले चाहिँ प्रचार प्रसार गरेपछि त्योभन्दा पहिला धेरै वर्षदेखि उहाँहरूले पैसा जम्मा गर्नुभयो।
हजुर त्योभन्दा पहिला। हजुर हजुर हजुर
पैसा जम्मा गरिसकेपछि त्यो पैसा चाहिँ सिभिल होम्समा 7.5 अर्ब जति लानुभयो। सिभिल होम्स भन्ने एउटा प्राइभेट संस्था खोलेर लानुभयो।
हजुर
अर्को सिभिल अपार्टमेन्ट्स भन्नेमा 34 करोड जति लानुभयो। सिभिल स्टेट प्रालीमा 6 करोड जति लानुभयो। यी तर त्योभन्दा पनि अगाडि यो सिभिल स्टेट प्रणाली कसरी सुरु भयो भन्दाखेरि सिभिल सहकारीबाट 50 करोड रुपियाँ लिनुभयो, सिभिल स्टेट प्रणाली खोल्नुभयो, अनि 100% सेयर सिभिल सहकारीको हुनुपर्ने, तर त्यो नगरेर उहाँले के अरे इच्छाराज तामाङले चाहिँ सञ्चालक आफू र सञ्चालक समितिहरूका नाममा 40% सेयर राख्नुभयो, अनि लालकाजी गुरुङको नाममा 20% राख्नुभयो र 40% सेयर, बाँकी 40% सेयर सिभिल सहकारीको नाममा राख्नुभएछ।
हजुर। हजुर।
अनि केही वर्ष पछाडि उहाँले त्यो 40% सेयर पनि इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ मिलेर सिभिल सहकारीको सेयर इच्छाराज तामाङका नाममा सारेर सिभिल सहकारीलाई जिरो बनाउनु भएछ।
हजुर।
भनेपछि त्यो करिब त्यो सिभिल स्टेट प्रणाली भनेको करिब करिब 10 अरबभन्दा बढीको प्रोपर्टी हो। अब सिभिल सहकारीको पैसाले त्यो किन्यो, तर अहिले सिभिल सहकारीलाई उहाँले जिरो पार्नुभयो। भनेपछि 10 अरब रुपियाँ त मजासँगले गयो, सिभिल सहकारी जिरो भयो एउटा।
हजुर। हजुर।
दोस्रो, सिभिल सहकारीको हेड अफिस बिल्डिङ छ सोल्टी मोडमा, त्यो हेड अफिस बिल्डिङ चाहिँ सिभिल सहकारीले बनायो। बनाएपछि उहाँका सञ्चालक इच्छाराज तामाङ र अन्य सञ्चालक मिलेर इच्छाराज तामाङले एउटा सिभिल ग्रुप भन्ने कम्पनी खोल्नु भएछ, हो त्यसका नाममा सार्नु भएछ उहाँले, र सबै सञ्चालकहरूले त्यसमा, प्राय सबै सञ्चालकहरूले त्यसमा सही गरेका छन् र सही गरेर अनि सिभिल सहकारीबाट उसका नाममा गरियो। मतलब ठगी गर्ने चाहिँ सङ्गठित रूपमा ठगी कसरी गरिएको रहेछ भन्दा सञ्चालक नीतिगत भ्रष्टाचार अनि त्यहाँका केही स्टाफहरू पनि मिलेका छन् र त्यो मिलेर चाहिँ उसका नाममा, इच्छाराजका नाममा सारियो।
नीतिगत भ्रष्टाचार भन्नु, हजुर।
अनि अर्को एउटा सिभिल मल भन्ने अर्को बिल्डिङ बनाइयो, त्यसमा 50% सेयर सिभिल सहकारीको, अरू 50% सेयर लालकाजी गुरुङको गर्दा 100% सेयर लालकाजी गुरुङ र उसको श्रीमती गरेर 50%।
हजुर।
अनि त्यसको पछाडि के गरियो भन्दाखेरि इच्छाराज तामाङले सिभिल सहकारीले त पैसै दिएको छैन, खालि कम्पनी रजिस्ट्रारको कार्यालयमा ऊ मात्रै के अरे सिभिल सहकारीका नाममा गरेको मात्रै हो, तर पैसा त मैले सिभिल सहकारीलाई तिरेर किनेको हो, त्यस कारण त्यो सबै सेयर मेरो नाममा हुनुपर्छ भनेर मुद्दा हालेको छ। लालकाजी गुरुङले होइन, त्यो 100% चाहिँ मेरो नाममा हुनुपर्छ भनेर मुद्दा हालेको छ। भनेपछि सिभिल सहकारीलाई चाहिँ लालकाजी गुरुङले पनि दिन नचाहने, इशारा तामाङले पनि दिन नचाहने, त्यो करिब 10-12 अरबको प्रोपर्टी हो। भनेपछि त या त इशारा तामाङ कहाँ गयो अथवा लालकाजी गुरुङ कहाँ गयो, सिभिल सहकारीलाई जिरो बनाइयो। त्यसै अब भनेपछि मेन मेन बिल्डिङहरू ती र सिभिल सहकारीमा उठेको जति उठेको पैसा छ त्यसमा सिभिल स्टेट प्रणालीको सिटिसी मलमा सटर, विभिन्न सटरहरू छन्, ती सटरहरू पनि उहाँले इच्छाराज तामाङले विभिन्न मान्छेलाई बेच्नुभएछ।
हजुर।
अनि बेच्दाखेरि कसरी बेच्यो भने सिभिल सहकारीबाट ऋण लिएर तपाईँहरू तिर्नुहोस् भनेर चाहिँ भन्नुभएछ। अनि भनेपछि उनीहरूले ठगिने त सिभिल सहकारी हो।
हजुर।
अनि त्यो एउटा अर्को करिब 250 रोपनी जग्गा सिभिल सहकारीको थियो, त्यो जग्गामा त्यो यो काठमाडौँ र ललितपुरमा।
त्यो जग्गा कहाँ थियो खास? हजुर।
अब त्यो जग्गा चाहिँ इशारा तामाङले अब कसरी अहिले मालपोतमा गएर राम्रोसँगले बुझ्नै बाँकी छ, कसरी चाहिँ उहाँले आफ्ना नाममा अथवा सिभिल होम्स अथवा कसैका नाममा नामसारी गरेर सिभिल होम्स, मलाई लाग्छ सिभिल होम्समा नामसारी गर्नुभयो र नामसारी गरेर चाहिँ उहाँले 1100वटा घर बिल्डिङहरू बनाएर बेच्नुभयो।
हजुर।
भन्दा एउटा बिल्डिङको एभरेजमा 1 करोड आयो भने 11 अरब रुपियाँ आयो भन्दाखेरि त्यो 11 अरब रुपियाँ सिभिल सहकारीलाई नतिरिकन उहाँले बेपत्ता बनाउनु भयो।
हजुर।
एउटा त्यो 11 अरबको भयो। अब सिभिल स्टेट प्रणालीमा दुईवटा बिल्डिङ छन्, त्यसमा एउटा सिटिसी मल छ, अर्को सिभिल लग्जरी रेसिडेन्स भन्ने छ। त्यसमध्ये सिभिल लग्जरी रेसिडेन्स सुमार्गीको एउटा कम्पनीलाई बेच्नु भएछ।
हजुर।
अब त्यो पैसा पनि उहाँले बेपत्ता पार्नुभयो। भनेपछि त्यो 10 अरबको प्रोपर्टी होइन, यता 11 र 10ले 21 अरब भयो। अनि अर्को सिभिल मलको पनि 50% सेयर 5 अरब जति गर्दाखेरि 21 अरबले 26 अरब। अनि त्यसदेखि बाहेक सिभिल सहकारीमा जम्मा भएको उहाँले चाहिँ 8 अरब 57 करोड 38 लाख रुपियाँ उहाँले चाहिँ सिभिल होम्समा पहिला लाने, अनि पहिला आएर उहाँले 22वटा कम्पनी खोलेका छन्, सिभिल के अरे ब्याङ्क पनि खोलेको छ, ती पैसा अपचलन गरेर सिभिल ब्याङ्क खोलेको छ।
हजुर।
अनि अहिले सिभिल सहकारीसँग एक पैसा छैन। भन्नु मतलब सिभिल सहकारीमा भएको सबै प्रोपर्टी पनि उहाँले लानुभयो होइन, सङ्गठित रूपले।
हजुर
अरू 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 पनि छन्, अब के कसरी उहाँहरूले चाहिँ मिलाएर लानु भएको छ, तर ईशाराज तामाङले त्यसरी उहाँले लानुभएको छ। र करिब करिब ती टोटल गर्दाखेरि 35-36 अर्ब रुपियाँ बराबरको सम्पत्ति ईशाराज तामाङले लानुभएको छ र सिभिल सहकारीलाई जिरो बनाउनु भएको छ अहिलेको।
हजुर। यो त यो भयो सिभिल सहकारीको कुरा होइन। अब म्याम कहाँ जान मैले खोजेँ, जस्तै कि सहकारी पीडितहरू थुप्रै प्रकारका छन्, जस्तै नजान्ने पनि जान्ने पनि, कतिले बुझेर पनि गएका छन् होइन। अनि तपाईँ चाहिँ त्यहाँ गएर पैसा जमा, कति पैसा जम्मा गर्नुभएको थियो?
मेरो आजीवनको कमाइ 50 लाख।
50 लाख जम्मा गर्नुभएको थियो।
हजुर,
50 लाख जम्मा गर्दाखेरि के सोचेर जम्मा गर्नुभएको थियो हजुरले?
होइन यस्तो थियो। अब सिभिल सहकारी चाहिँ ब्याङ्कभन्दा पनि राम्रो भनेर उहाँहरूले प्रस्तुत गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ सबै त्यो अघि उहाँले भनेको जस्तो 20-22वटा कम्पनी चाहिँ प्राइभेट कम्पनी खोल्नु भएको रहेछ।
हजुर हजुर
कुनै श्रीमतीको नाममा, कुनै साला, कुनै सबै सङ्गठित रूपमा उहाँले 20-22वटा कम्पनी खोल्नुभयो निजी।
हजुर।
तर उहाँले अगाडि टाइटल सिभिल राख्नुभयो र डिपोजिटरलाई कसरी झुक्क्याउनु भयो भने यो सबै सहकारीको प्रपर्टी हो।
ए
त्यत्रा त्यत्रा बिल्डिङ छन्, प्लाजा 9 तले 10 तले बिल्डिङ छन्, अगाडि सिभिल राख्नुहुन्छ, खोल्नु भएको रहेछ प्राइभेट, तर यो सबै सिभिल
हजुर। ए त्यही देखेर जानुभयो हजुरले?
सहकारीको सम्पत्ति हो।
हजुर
र यो चाहिँ इन्जिनियरहरूले खोलेको, पुल्चोक क्याम्पसमा पढाउने इन्जिनियरको ग्रुपले खोलेको, काठमाडौँको रैथानेहरू नाम चलेका प्रोफेसरहरूले खोलेको यस्तो संस्थामा तपाईँले हामीले त एउटा राम्रो काम, देशको लागि राम्रो काम पनि गर्नु खोज्दैछौँ। त्यसकारण अब ब्याङ्कमा त जति पनि पैसा छ नि हाम्रोमा ल्याएर सहयोग गरिदिनुहोस् भन्नुभयो। म त मेरो आफ्नो पर्सनल भन्नुहुन्छ भने मैले त एकदम डिसेन्ट वेबाट why not भन्ने किसिमले हो ब्याङ्कमा त थुप्रै पैसा डिपोजिट छ, उहाँहरू गर्न खोज्दै हुनुहुन्छ भने किन नदिने त भन्ने किसिमले मैले ब्याङ्कबाट पनि ल्याएर त्यहाँ राखिदिएको।
हजुर। राखिदिएको। त्यसपछि हजुरले त्यसपछि अहिले चाहिँ पैसा माग्न जाँदाखेरि होइन, पैसा नपाउँदाखेरिको दुःख के छ खास?
अब यो त हामीले 75 सालदेखि हामीले पाएको छैन।
हजुर
75 सालमा चाहिँ के भएको थियो भने उहाँहरूले चाहिँ हामी त्यति बेला थाहा पनि थिएन, यो सहकारी बारेमा चाहिँ धेरै कुरो थाहा पनि थिएन हामीलाई। म त एउटा जुलोजिस्ट हुँ होइन, भ्याकुता चिरेर बस्ने मान्छे भनौँ न एक किसिमले, साइन्स ब्याकग्राउन्डको मान्छे, बायोलोजीको मान्छे।
हजुर हजुर
यो सहकारी सम्बन्धी मलाई त्यति नलेज पनि थिएन। अब म जस्तोलाई चाहिँ थिएन भने अरूलाई के होला र होइन, म त केही न केही पढेको गुनेकै मान्छे हो भने अब त्यो ल्याप्ची लगाउने उनीहरूलाई त थाहा हुने कुरो भएन। अनि त्यसरी हामीले त्यहाँ पैसा राख्यौँ। अब त्यो पैसा राखेपछि 75 सालमा चाहिँ जानुभयो, अरू अरू जानुभएछ, हामी त त्यति बेला अलि थिएनौँ। त्यहाँ जाँदाखेरि 3 महिना उहाँले चाहिँ मलाई 3 वर्ष टाइम दिनुहोस्, म तपाईँहरूलाई चाहिँ ब्याज दिन्छु, मलाई 3 वर्ष टाइम दिनुहोस् भन्नुभएछ इच्छाराज तामाङले।
हजुर।
अनि यिनीहरूले बिचरा सबै सोझो डिसेन्ट मान्छेहरू, धेरै जसो डिसेन्ट मान्छे छन् के यो सिभिल सहकारीमा चाहिँ, अलि पढे गुनेका मान्छे पनि छन्, बुढाहरू पनि धेरै छन् र तल्लो लेभलका पनि धेरै छन्।
ए
अनि त्यसपछि उहाँहरूले त त्यो ब्याज कमसेकम ब्याज त दिनुहोस् न त, हामीलाई त ब्याज त दिनुहोस्, मान्छेले औषधि गर्न पाएन, उपचार गर्न पाएन, खान पाएन, बच्चा पढाउनु पाएन, ब्याज त दिनुहोस् भन्दाखेरि ल मलाई 3 वर्ष टाइम दिनुहोस्, 3 वर्षमा म तपाईँहरूलाई ब्याज दिँदै जान्छु, 3 वर्षभित्र तपाईँहरूको सबै म दिन्छु भन्नुभएछ। अब सबै डिसेन्ट मान्छेहरू होला होला भन्नुभयो, विश्वास गर्नुभयो। अब सरकारले खोलेको, सरकारले लाइसेन्स दिएको, सरकारले ट्याक्स लिइराखेको छ, त्यसमा विश्वास नगर्ने पनि त क्वेसन आएन नि त।
अब यो जम्मा त भयो, अब चाहिँ हजुरहरूले मुद्दा लड्दै हुनुहुन्छ होइन, त्यो मुद्दा अब जित्नुहुन्छ कि हार्नुहुन्छ त्यो हजुर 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 हजुर
हजुर, अलिकति यो क्वेसनभन्दा अगाडि मेरो यो अलिकति कम्प्लिट गरौँ अघिको, किनभने त्यो दिनु भएन। त्यो 3 वर्षमा चाहिँ उहाँले के गर्नुभएछ भने नि टाइम बाई गर्नुभएको रहेछ क्या। त्यो टाइम बाई गर्नुभएर जति पनि यो जस्तो सिभिल सहकारीको मेन बिल्डिङ ट्रान्सफर गर्ने काम, आफ्नो निजीमा लैजाने काम, अनि एउटा civil capital market, civil capital खोल्नुभएछ र आफ्नो श्रीमतीलाई सृजना शाक्यलाई त्यसको डाइरेक्टर बनाइदिनु भयो त्यही टाइममा। अनि त्यहाँबाट सिभिल क्यापिटलबाट चाहिँ 12 करोड रुपियाँ लगेर चाहिँ सिभिल सहकारीमा जम्मा गर्न लाउनु भयो इच्छा सिर्जनासहित मिलेर। अनि सिभिल सहकारीमा जम्मा गरे भोलिपल्ट बुढाबुढी मिलेर निकाल्नुभयो। अनि त्यसपछि अहिले आएर चाहिँ सिभिल सहकारीलाई ऋणी देखाएर सिभिल सहकारीका जग्गाहरू चाहिँ बेच्न चाहिँ उहाँले गर्नुभयो। भनेपछि उहाँले त टाइम यस्तै धेरै छन्, अहिले तपाईँलाई टाइम छैन होला, धेरै छन्, टाइम बाई मात्रै गर्नुभएको रहेछ।
हजुर।
त्यो बिचमा उहाँले गर्न बाँकी रहेका इलिगल काम गर्नलाई डिपोजिटरलाई झुक्याएर टाइम बाई गरेर सबै आफ्नो चाहिँ बनाउनु भयो। सेयर पनि आफ्ना नाममा ट्रान्सफर गर्नुभयो, जग्गा जमिन आफ्ना नाममा लानुभयो, बिल्डिङ आफ्ना नाममा लाउनुभयो, त्यो गर्नुभयो।
जस्तै बिल्डिङको कुरा निकाल्नुभयो, अहिले त विभिन्न खालका बिल्डिङहरू उहाँको छ, सिटिसी मल भन्नुहुन्छ होइन, सिभिल मल पनि होला होइन।
हजुर हजुर हजुर
अनि अहिले त त्यहाँ बुझ्दाखेरि हजुरहरूले त बुझ्नुहुन्छ होला, हजुरहरूकै लगानीमा बनेको होला त्यो होइन।
हजुर हजुर
अनि त्यो त्यसको भाडा चाहिँ कसले खाएको अवस्था छ, त्यो कसले उठाइरहेको अवस्था छ?
हजुर। अब यो एउटा साह्रै जटिल, तपाईँले साह्रै राम्रो प्रश्न सोधिदिनु भयो, धन्यवाद त्यसको लागि।
हजुर
यो सिटिसी मलमा सिभिल स्टेट प्रणालीमा दुईवटा किता जग्गा सहकारीको पैसाले किनेको, एउटा 24-24, एउटा 24-25।
हजुर।
24-25 सुमारीलाई बेचिसक्नुभयो। 24-24मा चाहिँ थुप्रै सटरहरू छन् त्यहाँ। त्यो सटरको भाडा अहिलेसम्म उहाँले त त्यो खोलेदेखि उहाँले नै युज गर्नुभएको छ, सहकारीमा उहाँले फिर्ता नै ल्याउनु भएको छैन। अब हामीले सुनेअनुसार 1 करोड 65 लाख भन्दा पनि बढी त्यहाँ महिनाको भाडा उठ्छ अरे। त्यो भाडा अहिलेसम्म हामीले रोका गर्न पनि सकेका छैन। हामीले 3 वर्ष लाएर बल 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 24-24 किता नम्बर सिभिल स्टेट प्रणालीको बिल्डिङ बनेको त्यो हामीले रोका गऱ्यौँ। अब त्यो रोका पनि कुनै ब्याङ्कले रोका गरेको छ, उहाँले त यसरी साइफनिङ गर्नुभएको छ क्या। त्यही बिल्डिङलाई राखेर ब्याङ्कबाट नि लिनुहुन्छ, त्यही बिल्डिङलाई राखेर अर्को ठाउँबाट नि लिनुहुन्छ, सकेसम्मको दुहुनु भएको छ क्या, सकेसम्मको दुहेर सहकारीलाई जिरो बनाउनु भएको छ।
नीतिगत भ्रष्टाचार भन्नु न।
हजुर, नीतिगत भ्रष्टाचार पनि छ। यो त के के छ के के छ, महा त्यो त नटवर लालको हजुरबुवा हुनुहुँदो रहेछ क्या उहाँहरू।
हजुर
त्यस्तो हामी त त्यो पत्याउन पनि सक्दैनौँ क्या, कसरी त्यो खुरापाती दिमागमा आएको भने म त छक्क पर्छु कि। अनि त्यो सिटिसी मलको भाडा चाहिँ झन्डै झन्डै 2 करोड जति उठ्छ होला, थाहा छैन हामीलाई कति उठ्छ, सुनेको चाहिँ झन्डै 1 करोड 65-70 लाख उठ्छ भनेर सुनेको छौँ।
हजुर
अब त्यो चाहिँ महिनाको है, वर्षको होइन।
हजुर
त्यस्तै सिभिल मलमा चाहिँ 6 करोड भनेर त अस्ति त्यो संसदीय समितिको के केमा पनि आएको छ, मास मिडियामै आएको कुरा हो।
हजुर
6 करोडमा त 50% सेयर सहकारीको भएपछि त 3 करोड त आउनु पर्यो नि। 6 करोड हो भने पनि 3 करोड महिनाको आउनु पर्यो होइन। त्यो भाडा, त्यस्तै त्यो सोल्टी मोडको बिल्डिङको भाडा होइन, सिभिल ब्याङ्क बसेको थियो पहिला, त्यो को को बसेका छन् त्यहाँ। अब हामीले त्यो अदालतमा पनि निवेदन दियौँ, त्यो कमसेकम त्यो भाडा दुरुपयोग नहोस् न त, उहाँहरूले नि चलन नपाउने, सहकारीले नि चलन नपाउने एउटा फन्ड त बनाइदिनुहोस् न, कि अदालतमा एउटा फन्ड बनाइदिएर त्यसलाई हिनामिना नगर्ने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि अदालतले चाहिँ एउटा लेखिदिनु भयो, प्रहरी प्रवाहमा पुग्यो त्यो, सिआइबीमा गयो, सिआइबीले प्रहरी प्रवाहमा पठायो, प्रहरी प्रवाहले महानगरपालिका पठायो, महानगरपालिकाले वडा 11 नम्बर वडामा पठायो, 11 नम्बर वडामा हामीलाई बुझाउने गरेकै छैन भनिदिनु, डिसमिस है।
हजुर
त्यो चाहिँ उहाँले युज गरिरहनु भएको छ अहिले पनि। र त्यो अनि अहिले यो समस्याग्रस्त व्यवस्थापन समिति खडा भयो, त्यहाँ एउटा चाहिँ ब्याङ्क अकाउन्ट पनि उहाँले खोलिसक्नुभयो।
हजुर
त्यो ब्याङ्क अकाउन्टमा त्यो भाडा जम्मा गरिदियो भने कमसेकम तपाईँको भनौँ न 3 करोड त्यो, यता झन्डै 2 करोड भन्यो भने 5 करोड त्यो आयो। त्यस्तै हेड अफिसको आउला होइन, 6-7 करोड 8 करोड त महिनाको भाडा आइरहेछ। त्यो 8 12 8 96 1 अरब त वर्षमा आयो नि त करिब करिब। त्यो भए भने त डिपोजिटरले पाउँथे नि। त्यो न अदालतले त्यो चाहिँ त्यो व्यवस्था गरिदिएको छ होइन, न यो समितिमा पनि आएको छैन।
हजुर। झन् सञ्चालक त जेलमै हुनुहुन्छ।
अब सञ्चालक त जेलमा भएर के भएको छ र उहाँको चाहिँ 12 जना थुनिया थियो होइन, धरौटीमा छोडिदिनु होइन होइन, यहाँ मैले छोकेँ।
तर सहकारी यहाँ रोकेँ हजुर थोरै। हजुर हजुर।
त्यो 12 जनामा उहाँलाई 3 जना त थुनामा हुनुहुन्छ अहिले होइन, अरूलाई त छोडिदिनु भयो। उहाँकै भतिजा छन्, साला छन्, साली छन्, सबै उहाँकै अक्टोपसहरू छन् होइन, थुप्रै छोडिदिनु भएको छ होइन।
नातावाद कृपावाद होइन।
अनि उनीहरूले त त्यो उठाउने गरे, उहाँलाई त के छ र, त्यहाँ टेलिभिजन नि दिएको छ अरे, मोबाइल पनि दिएको छ अरे, सबै राजसी ठाँटमा बस्नु भएको छ अरे भनेर सुन्छौँ, हामीले देखाएको त छैनौँ। अनि उहाँले त के फोनबाट अर्डर गरे भइगयो, उहाँका चाहिँ धरौटीमा जम्मै छोडिदिइहाल्यो अदालतले। इभन सृजना शाक्यलाई पनि छोडिदियो, जो कि उहाँले चाहिँ सङ्गठित अपराध त उहाँ पनि मिलेर गर्नुभएको छ। त्यत्रो चाहिँ सहकारीको पैसा लगेर 1 अरबभन्दा बढी त अपचलन गरेको सम्पत्ति शुद्धिकरणले ठहरै गरिसक्यो।
त्यस्ता मान्छेलाई छोडिदिनु भयो उच्च अदालतले, होइन?
अब यो कुरा त छ।
अनि उहाँहरूले त उहाँलाई जेलमा बसेर केही फरक परेको छैन क्या।
हजुर
उहाँका किन मैले भन्न खोजेको कुरा, जेलमा बसेर के फरक पर्यो र?
हजुर
धरौटीमा जम्मै उहाँका झोलेहरू सबै बाहिर छन्, अनि उनीहरूले भाडा उठाउँछन्, अनि उहाँ 15-20 जना वकिल राख्नुहुन्छ, त्यहीबाट पैसा दिनुहुन्छ। त्यो वकिलको फी पनि त हाम्रै सहकारीको पीडितको पैसाबाट गयो, जति वकिल राखे पनि भयो।
हजुर।
मुद्दामाथि मुद्दामा थपे थपे गर्नुहुन्छ। अस्ति अदालत, जिल्ला अदालतमा गएको थिएँ म, 2000भन्दा बढी मुद्दा आइसक्यो इच्छाराजीको भन्नुहुन्छ। किनभने अब वकिललाई पनि फाइदै भयो, होइन? फाइदै भयो, उहाँहरूलाई पनि फाइदै भयो, मुद्दामाथि मुद्दा।
अब हामी सहकारी शिक्षामा छौँ। अब यो कुरा बुझिरहँदाखेरि अब कस्तो खालको जस्तै सहकारी शिक्षामा हुँदाखेरि थोरै शिक्षा, जस्तै कि हजुरले सुडान र नेपालमा पनि प्राध्यापन गराइसक्नु भएको व्यक्ति, अब सहकारीमा चाहिँ कस्तो खालको सहकारी सम्बन्धी शिक्षाहरू दिन सक्यो भने सहकारीहरू राम्रो होलान् या तपाईँहरूको पैसा फिर्ता आउलान्, के छ हजुरको?
हजुर, अब यस्तो छ, यो त घटना घटिसक्यो। समस्याग्रस्त घोषित गरेका सहकारीमा त अहिलेको एजुकेसनले खासै इफेक्ट पर्ने कुरो आएन, किनभने घटना घटिसक्यो,
हजुर, कति त राम्रो पनि छ नि।
घटना घटिसक्यो।
हजुर
तर त्यसको अर्थ सहकारी शिक्षा चाहिँदैन भने होइन मैले।
हजुर
सहकारी शिक्षा नभएकै हुनाले यो स्थिति आयो। सहकारी शिक्षा चाहिँ खोल्नेलाई पनि दिनु पर्यो क्या पहिला। सहकारी खोल्ने मान्छेलाई शिक्षा बेगर, सहकारीको सर नजान्ने मान्छेलाई चेयरमा राखिदिएपछि प्लेन चलाउन, प्लेनको स्किल नभएको मान्छेलाई पाइलट बनाएर राखिदियो भने के हुन्छ? भएको त त्यही हो, होइन?
हजुर।
सहकारी शिक्षाको कमी त्यहाँनिर भयो। अर्को पिपलमा पनि अवेरनेस आएन, सहकारी भने के हो मलाई त थाहा थिएन, अरूलाई के थाहा हुन्छ।
जस्तै हजुर हजुर यहाँनिर रोके, हजुरले महिला तथा समाज कल्याण मन्त्रालयमा पनि तालिम संयोजकको रूपमा पनि हजुर हुनुहुन्थ्यो।
हजुर हजुर
कस्तो खालको तालिम र शिक्षा त उस्तै उस्तै होला होइन, तालिम पनि कस्तो खालको दिनुपर्छ?
हजुर, तालिम त तालिम नै पावर हो के। मलाई त भन्नुहुन्छ भने तालिम नै सबै कुराको नलेजको स्रोत भनेकै तालिम हो नि।
हजुर
तालिम नपाइकन त नलेजै हुँदैन नि। चाहे जेसुकै तपाईँ प्लम्बिङ भन्नुहोस्, इलेक्ट्रिसियन भन्नुहोस्, सहकारी भन्नुहोस्, हरेक फिल्डमा इभन प्रोफेसरहरूलाई पनि तालिम चाहिन्छ। नयाँ नयाँ इस्यु आइरहेको हुन्छ, होइन?
हजुर।
साइन्टिस्टहरूलाई नयाँ नयाँ तालिम, एकचोटिको सर्टिफिकेटले पुग्छ? हरेकचोटि रिन्यू गर्नुपर्छ, रिजुभिनेसन भइरहनुपर्छ क्या।
अब हजुरको विचारमा हजुर हजुर,
तालिम भन्ने कुरा एकदमै जड कुरा हो, चाहिन्छ। तालिम नभएकै हुनाले र पोलिटिकल संरक्षणले यो स्थिति आएको।
जस्तै हजुरको विचारमा जस्तै सहकारीमा एउटा नियम छ, स्वनियम भने होइन, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर
त्यसलाई कस्तो खालको नियम ल्यायो भने सहकारीमा दिगो रूपमा चल्छ, सहकारी दिगो रूपमा चल्छ? जस्तै आफ्नै नातावाद कृपावाद गर्नलाई स्वनियम लागू गर्छन् कतिले होइन, त्यो राम्रो पनि हो कति ठाउँमा उहाँहरूको विचारले, उहाँहरूले होइन हामीलाई स्वनियम चाहिन्छ भनेर भन्नुहुन्छ यहीँ आएर होइन। हजुरहरूको विचार के छ?
हजुर, जड सहकारीमा यो समस्या सबै आएको मलाई सोध्नुहुन्छ भने त मेरो पर्सनल भ्यूमा चाहिँ सो नियमले बिग्रिएको,
स्वनियमले नै बिगारेको?
सो नियमले बिग्रिएको। किनभने सो नियम भएपछि त अनि यस्तो सङ्गठित अपराध गर्नेलाई त के भयो र?
हजुर।
डाडु पनि सबै आफ्ना हातमा छ। सो नियमले त बिगार्यो नि, खै त कन्ट्रोलिङ गभर्निङ बडी खै त?
अब तपाईँहरूको मुद्दा चाहिँ अब इच्छाराजजी त अब जेलमा हुनुहुन्छ होइन, अब मुद्दा चाहिँ कोसँग लड्दै हुनुहुन्छ?
सो नियमको अलिकति भन्छ नि, त्यो एन्सर गर्छु ल।
हजुर हजुर हजुर
सो नियमले गर्दाखेरि जस्तो ब्याङ्कहरू किन डुब्दैनन् भन्दा राष्ट्र ब्याङ्कले गभर्न गरेको छ नि त, होइन? त्यहाँ त कुनै फन्डहरू हुन्छन्, त्यस्तो डुब्न लाग्यो भने पनि डिपोजिटरको पैसा त जाँदैन। अब यहाँ त सो नियमले त सबै, मलाई त एकदम म सुरुदेखि सो नियमको विरोधी, सो नियमले बिग्रियो। अब किनभने त्यहाँ नीतिगत भ्रष्टाचार पनि छ। अब ईश्वरराज तामाङजी त त्यो ऐन कानुन बनाउने ठाउँमै पुग्नु भएको थियो। आफूलाई जसरी फाइदा हुन्छ, जसरी सङ्गठित अपराध गर्न पाइन्छ, जसरी पैसालाई इलोप गर्न पाइन्छ, अपचलन गर्न पाइन्छ, मनी लन्ड्रिङ गर्न पाइन्छ, त्यही त्यही बनाउनु भयो नियम कानुन। अनि यहाँ चाहिँ सो नियम भनेपछि के भयो त? गभर्निङ बडी भएन। यो त ईश्वरराज त एउटा सिभिल सहकारी त एउटा उदाहरण हो, सबै सहकारीमा यही फर्मुला छ के। सो नियम छ, सो नियम भन्छन्, हामीलाई हस्तक्षेप नगर भन्छन्।
हजुर,
गभर्निङ बडी त कहीँ न कहीँ त हुनु पर्यो नि, नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, होइन, त्यसलाई सुचारू गर्ने कहीँ लगाव त हुनु पर्यो नि। त्यो नभएको हुनाले यो नेपालभरिको सबै सहकारीमा समस्या आएको चाहिँ जड सो नियमले।
स्वनियमले गर्दा। हजुर
र अन्य देशमा चाहिँ किन यति साह्रै हुँदैन भन्दाखेरि त्यहाँ त सिस्टमले चल्या हुन्छ, नियम कानुनले चल्या हुन्छ, त्यसले गर्दा त्यति यस्तो हुन पाउँदैन।
हजुर
अब यहाँ त के आफै नियम पनि उतिखेरै चेन्ज हुने, यहाँ के छ र, के आफै झामे झाँक्री होइन।
आफै बोक्सी आफै झाँक्री। अब म चाहिँ हजुर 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 हजुर,
अघिको क्वेसन अब भन्छु, हजुर भनौँ।
जस्तै कि हजुरहरू जस्तै धेरै पीडितहरू अहिले पीडामा छन्, रोडमा छन्, घाइतेमा छन् कति, उहाँहरूको स्थिति हेर्दाखेरि एकदम दयनीय छ।
हजुर हजुर।
अब तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूको विचारमा होइन, उहाँहरूलाई चाहिँ अब कसरी सरकारले के सुविधा दिँदा राम्रो हुन्थ्यो?
अब यस्तो विडम्बना हेर्नुहोस् त, सहकारी पीडितले न त्यहाँ हामीलाई चाहिँ झन्डा देऊ भन्न नि गएन, पोस्ट देऊ भन्न नि गएन, प्रधानमन्त्री बनाऊ भन्न गएको नि होइन, सांसद बनाऊ भन्न नि गएको होइन।
हजुर,
डिपोजिट गरेको पैसा फिर्ता देऊ बाबा, नागरिकको आर्थिक संरक्षण गर्ने दायित्व सरकारको हो। सरकारले खोलेको संस्था, सरकारले लाइसेन्स दिएको संस्था, सरकारले ट्याक्स हाम्रोबाट कति करोडौँ अरबौँ रुपियाँ ट्याक्स लिइरहेछ सरकारले, सहकारीकै पैसाबाट त ट्याक्स लिइरहेछ नि। हाम्रो त्यो 6% अहिले चाहिँ 6% छ, अस्तिसम्म 5% थियो। त्योबाट अहिलेसम्म काउन्ट सहकारी खोलेको दिनदेखि काउन्ट गर्ने हो भने त हामीलाई तिर्नेभन्दा बढी पैसा त सरकारले लैसकेको छ होइन। भने अब हामी चाहिँ कस्तो छौँ भने हामी यो सिभिल सहकारीको मुद्दा मामिला गरेर हिँड्नु परेको छ। ल हेर्नुहोस्, के यो बुढेसकालमा होइन, के को लागि भन्दाखेरि हामीले भिख मागे होइन नि, हामीले राखेको पैसा फिर्ता देऊ न बाबा, आफ्नो पैसा फिर्ता देऊ।
यस्तो बुढेसकालमा हजुर, आफ्नै पैसा होइन,
हामी मान्छे मरे, जीवनभरको कमाइ, अब कसैको आजीवनको कमाइ, कसैको चाहिँ यहाँ फेरि जहिले नि भन्छ मकै पोलेको ऊ पोलेको होइन, हो त्यो पनि हो, तर मकै पोलेको मात्रै पैसा होइन नि त।
जीवनभरको कमाइ।
मेरो म युएनमा काम गरेको मान्छेको, उहाँको युएनमा काम गरेको मान्छेको पनि त पैसा छ नि त्यहाँ होइन। त्यो पनि त के टाउको फुटाई गिदी सबै फुटाएर चाहिँ ल्याएको पैसा हो नि। रातभरि नसुतेर 12 कप कफी खाएर रातभरि बसेर भोलिपल्ट रिपोर्ट लेख्नुपर्छ, 8 बजे सब्मिट गर्नुपर्छ, त्यहाँ पनि त लगानी छ नि।
हजुर
यहाँभन्दा चाहिँ 1 लाख 2 लाखको मात्रै समेट्न खोजे जस्तो पनि कहिले कहिले म सुन्छु क्या। त्यो होइन, कसैले जग्गा बेचेर ल्याएर राखेको छ, अब जग्गा छ, म 70 वर्ष पुगेँ, मलाई के काम त्यो जग्गाको, यहाँ भए त बरु खुरु खुरु जान्छु, पैसा झिक्छु ल्याउँछु भनेर पनि ल्याएर सहकारीमा राखेका छन् होइन। त्यसकारण समग्रलाई समेट्नुपर्छ क्या सहकारीले, तलदेखि माथि, सानो पैसादेखि ठुलो पैसा सबैको पसिनाको कमाइ हो।
हजुर
त्यसकारण सबैले पैसा फिर्ता पाउनुपर्छ भनेर हामीले चाहिँ पैसा माग्दा नदिएर अदालत धाउँदैछौँ एकातिर, अर्कोतिर चाहिँ सडक आन्दोलन पनि छ होइन।
हजुर
अब सडक आन्दोलन गरेको छ, तर कस्तो विडम्बना हेर्नु न, बिचरा अब त्यो सडक आन्दोलनमा गएका टाउकामा चाहिँ लट्ठी बजिरहेछ। ए भगवान्, के माग्न गएका छन् र त्यहाँ? मेरो पैसाको संरक्षण गरिदेऊ न सरकार, तिमी त नागरिकबाटै, यो नागरिकका भोटबाटै त्यो पोस्टमा गएको हो नि। लाइसेन्स दिएको सहकारीमा राखेको पैसा हामीले किन नपाउने, त्यसको संरक्षण गरिदेऊ।
हजुर,
त्यो यो के समस्याग्रस्त घोषणा भएका अथवा अरू सहकारीबाट, त्यो सहकारीबाट पैसा उठाउने काम भनेको सरकारको हो, हाम्रो काम होइन।
20वटा सहकारीमा। हजुर हजुर,
त्यो कसरी उठाउँछ, त्यहाँ चाहिँ जफत गरेर उठाउँछ कि उनीहरूका प्रपर्टी सिज गरेर हुन्छ कि बेचेर हुन्छ कि लिलाम गरेर हुन्छ कि, त्यो त सरकारको काम हो नि, हाम्रो काम हो र? हामीलाई त सरकारले पैसा दिनु पर्यो भनेर सडकमा आन्दोलन गर्दा लट्ठी मुङ्ग्रो खानुपर्ने हो।
अब यहाँनिर हजुर
मेरो विचारमा त ठगले खानुपर्ने हो। सहकारीको जसले ठग गरेको छ, पीडक छ, त्यसले पो लट्ठी मुङ्ग्रो खानुपर्ने, त्यसलाई पो सजाय हुनुपर्ने, पीडितलाई सजाय दिने हो।
त्यो पनि हो यहाँनिर। हजुर हजुर, यहाँनिर हजुरलाई रोके थोरै। अब हामी म चाहिँ दिल्ली प्रसाद भट्टराईनिर जान खोजेँ होइन। जस्तै कि अब चाहिँ हजुरले धेरै देशहरूमा पनि काम गरिसक्नु भएको व्यक्ति, धेरै उच्च पदमा काम गरिसक्नु भएको व्यक्ति, त्यहाँ गएर पैसा राख्नुभयो होइन, फस्नुभयो या फसाइयो त्यो छुट्टै कुरा हो होइन, लोभ भयो या अर्कै हिसाबले राख्नुभयो त्यो छुट्टै कुरा हो। अब चाहिँ त्यो जो भयो भयो भयो, अब चाहिँ हजुरलाई अब अरूको उसमा हेर्ने हो भने जस्तै कि थुप्रै सहकारी पीडितहरू छन् होइन। अब तपाईँहरू त मुद्दा पनि लड्दै हुनुहुन्छ, अरू मान्छेले मुद्दा लड्न त्यो उसँग चाहिँ उहाँहरूसँग पैसा पनि छैन, उहाँहरू कसरी अब न्याय पाउला त? तपाईँको के छ?
अब यो कस्तो छ भने हामीहरू मुद्दा किन लड्यौँ भन्दाखेरि
हजुर
पैसा माग्दा नदिएपछि हाम्रो अल्टरनेटिभ भएन।
हजुर
अनि अल्टरनेटिभ नभएपछि एकातिर हामीहरूले सिआइबीमा हाल्यौँ, सिआइबी मार्फत त्यो चाहिँ प्रदेश सरकारले त्यो गर्यो। अर्को चाहिँ समस्याग्रस्त पनि प्रदेश सरकारले नै घोषणा गरिदियो। भनेपछि हामीहरूले चाहिँ के सबभन्दा राम्रो उपाय के हुन्छ भनेर हामीहरूले ठान्यौँ भने अदालतमा मुद्दा पनि लड्दै जाने र यो समस्याग्रस्तको काम चाहिँ के हो भने जति उसले चाहिँ यो ठगहरू सञ्चालक, ठग सञ्चालकहरूले जति पैसा लगेका छन् त्यो भेट्टाएको जति लिलामी गरेर हुन्छ कि बेचेर हुन्छ उनीहरूले इमिडिएटली चाहिँ बचतकर्तालाई दिन सक्छन्।
हजुर हजुर
त्यो खाता खोलिसकेका छ उनीहरूले, त्यो गर्नका लागि खाताको सुरु पनि भइसकेको छ।
हजुर, सुरु पनि भइसक्यो होला। हजुर
एकजना ऋणीले पैसा जम्मा थोरै भए पनि पैसा तिरेको छ, तर सबभन्दा बढी पैसा कसले लगेको भन्दा इच्छाराज तामाङले लगेको।
हजुर,
इच्छाराज तामाङले आफ्नो नाममा सिभिल सहकारीको नाममा जबसम्म उसले पैसा तिर्दैन तबसम्म चाहिँ त्यो फन्डमा त पैसा आएन।
तपाईँको सहकारीमा भनौँ न, होल सहकारी त अब। हजुर हजुर
त्यसकारण उसले पैसा तिर्नु पर्यो। तर उसले पैसा अब तिर्दिन भन्छ भने उसको भयभरको सम्पत्ति लिलामी गरेर पैसा चाहिँ त्यो फन्डमा ल्याउनु पर्यो, दिनु पर्यो। तर यहाँ म के भन्छु भने अब भविष्यको लागि म के हेर्दैछु भने पहिला सहकारी खोल्न कसले दियो? सरकारले दियो, उसले लाइसेन्स दियो। अनि सरकारले जब लाइसेन्स दिन्छ सरकारले ग्यारेन्टी पनि लिनुपर्छ, लाइसेन्स मात्रै बाँड्दै जाने होइन। त्यहाँबाट चाहिँ यहाँ केन्द्र सरकारले दिने, प्रदेश सरकारले लाइसेन्स दिने, त्यहाँबाट कहिले सिडिओ अफिसले दिने, उसमा यो के अरे तल्लो निकायहरूले दिने, यी सबैले दिने।
हजुर,
तर के लाइसेन्स मात्रै दिने काम हो? काम त होइन। लाइसेन्स दिइसकेपछि त्यो संस्था
भन्न खोज्नु भएको जस्तै रोडमा साझा बस चलाउनु भयो भने त्यसमा त चढ्न पाइयो नि त सबैजनाले, होइन? त्यही भन्न खोज्नु भएको हो।
होइन, सबैजना चढ्न पाइयो, तर लाइसेन्स दिएर कन्ट्रोल गर्नु कन्ट्रोल गरेन भने के हुन्छ त भन्दा अब त्यहाँबाट स्वनियमको नियम बनाउँछन्।
हजुर
स्ट्यान्डर्ड राष्ट्र ब्याङ्कको जस्तो ब्याङ्कका लागि राष्ट्र ब्याङ्कको स्ट्यान्डर्ड नियम छ, त्योभन्दा तलमाथि गऱ्यो भने ब्याङ्कलाई त राष्ट्र ब्याङ्कले समातिहाल्छ।
हजुर
यहाँ त स्वनियमन भन्यो अनि पैसा चाहिँ ल त्यहाँ पैसा कुनै पनि धितो नराखिकन सञ्चालकले पैसा लग्यो अनि पैसा नतिर्यो, कस्तो आनन्द भयो नि त।
हजुर,
स्वनियमन, आफै आफै नियम बनाउने, आफै पैसा लाने। अनि
त्यो हक यहाँनिर रोके हजुरलाई, त्यो हक त सदस्यमा पनि सहकारीको नियम के छ भने जब हजुरहरूले सदस्य बन्नुभयो उहाँहरूको भनाइ जस्तै कि यहाँ आउनुहुन्छ होइन, सहकारीका विभिन्न खालका विभिन्न सहकारीका अध्यक्षहरू आउनुहुन्छ होइन, सदस्य भइसकेपछि त्यहाँको मालिक हुनुभयो, त्यहाँ आफै मालिक आफै जे होस् बिजनेस गर्ने मान्छे, त्यस्तो खालको उहाँहरूले भन्नुहुन्छ। के भन्नुहुन्छ यसमा?
होइन, यो भन्यो कन्सेप्ट यो जर्मनीतिर जापानतिर यो कन्सेप्ट राम्रो छ, किनभने त्यहाँ मान्छेहरू अनेस्ट छन्, इमान्दार मान्छेहरू छन् होइन।
हजुर हजुर हजुर
तर यहाँ के भयो भने त्यो स्वनियमनले गर्दाखेरि सञ्चालकहरूले चाहिँ सबै पैसा लाने र पैसा नतिर्ने। अहिले 200, करिब करिब 200 अरब जति रुपियाँ सञ्चालकहरूले चाहिँ विभिन्न सहकारीबाट लगेको देखिराखेको छ, अहिले यो पत्र पत्रिकामा आएको छ।
हजुर हजुर
अनि यो सूर्य थापाको अध्यक्षतामा गठन भएको समितिले पनि अझ त्योभन्दा बढी रकम चाहिँ यी सहकारीका 29-30वटा सहकारीका सञ्चालकहरूले अपचलन गरेको भनेर त्यहाँ पनि भनिसकेको छ।
हजुर हजुर,
हो, यो चाहिँ के भने स्वनियमन चाहिँ जनताले जानेको थियो त, के हो स्वनियमन थाहा थिएन।
तपाईँहरूलाई थाहा थिएन पहिला?
अब हामीहरूलाई, मलाई भन्नुहुन्छ भने
हजुर,
मैले त सहकारी भनेको जापान जर्मनीमा जस्तो होला, यहाँ पनि त्यस्तै होला भन्ने ठानेको, तर त्यस्तो त होइन रहेछ यहाँ त।
यस, हजुर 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 हजुर, जस्तै जस्तै जापान जर्मनीको कुरा गर्नुभयो, थोरै भनिदिनु न हाम्रो दर्शकवृन्दहरूलाई के छ त्यहाँको सहकारीहरूको नियम के छ?
त्यसकारण
तपाईँहरूले त अध्ययन गर्नुभयो होला या त हेर्नुभयो होला, त्यहीँ बस्नुभयो होला, के छ त्यहाँको खास?
अब त्यहाँको के छ भने यहाँ त्यहाँबाट के शिक्षा पाउँछ भने सबभन्दा सबभन्दा राम्रो कुरा भनेको नै त्यहाँ अनेस्टी, कसैले पनि त्यो पैसा अपचलन गर्दैन।
यहाँबाट केही शिक्षा पाउनुहुन्छ नि त हाम्रो दर्शकवृन्दहरूले। हजुर
पैसा कसैले लगेको छ भने टाइममा ल्याएर ऋण तिर्छ होइन। त्यसकारण त्यहाँ चाहिँ यसै ठग्ने प्रवृत्ति हुँदैन। यहाँ त के हो भने त्यो नियम चाहिँ राम्रो कन्सेप्ट चाहिँ त्यो स्वनियमको कन्सेप्ट राम्रो हो, तर त्यसलाई मिसयुज गरियो। कसरी भने ठगी गर्नको लागि त्यसलाई मिसयुज गरियो। नेपालमा चाहिँ त्यस्तो भयो के।
हजुर।
अब अरू देशमा भएदेखि जस्तो चिनमा भयो, के अरे भियतनाममा भयो, मलेसिया, सिङ्गापुर यस्ता देशहरूमा यसरी ठगी भयो र ठगी गरेर लगेको पैसा फेरि सङ्गठित रूपमा ठगी भयो सहकारीबाट, त्यहाँबाट त्यो ठगी भएको पैसा अपचलन गरेर लगियो, लगेर त्यसलाई फेरि सम्पत्ति शुद्धिकरण गरियो होइन, सम्पत्ति शुद्धिकरण गर्नेतिर पनि लगियो।
हजुर। हजुर।
अनि कतिवटाले सुन्नमा आएको छ ठगी गर्ने सञ्चालकहरूले हुन्डी मार्फत विदेशमा मलेसियादेखि लिएर अरू अरू देशमा पनि पैसा पठाएका छन् भन्ने सुनिन्छ। त अब त्यो भनेपछि त त्यो पैसा त हुन्डी मार्फत गएको पैसा त कति गयो थाहा पनि हुँदैन होइन। सहकारीबाट कुनै धितो नर्याइकन सञ्चालकले ऋण लिए, त्यो पैसा हुन्डीबाट पठाए विदेश भने र सबै त्यसो गऱ्यो भने उनीहरूको सम्पत्ति त नेपालमा होइन विदेशमा हुन्छ, उनीहरूका छोराछोरी विदेशमा हुन्छन्, अनि उनीहरू त मस्ती गरेर बस्छन्।
हजुर।
भोलि पर्सि त्यो मान्छे भागेर विदेशमा जान्छ। एकजना 10 अरब रुपियाँ चाहिँ अपचलन गर्ने एउटा लन्डनमा बसिरहेको छ होइन, परिवारै लिएर गएर धेरै वर्षदेखि बसेको छ भनेपछि त्यहाँबाट खोइ नेपाल सरकारले ल्याउन पनि सक्दैन।
हजुर।
त्यसकारण सबैभन्दा यी किन यस्तो क्राइमहरू, यो त अपराध हो, ठुलो खालको अपराध हो, किन चिनमा, भियतनाममा, मलेसिया, सिङ्गापुर तथा अन्य देशहरूमा हुन सक्दैन भन्दाखेरि ती देशहरूमा एकदम कडा कानुन छ। ठगी गर्नेहरूलाई या त उनीहरूको सारा सम्पत्ति सर्वसहरण गरिदिने, त्यसदेखि पछाडि उनीहरूलाई मृत्युदण्ड दिने, त्योसम्मको कतिपय देशहरूमा चलन छ। त्यसले गर्दाखेरि मान्छेहरू डराउँछन्। अब अमेरिका, युरोप जस्तो देशहरूमा मृत्युदण्ड दिने चलन छैन, तर अब 1 करोड कसैले 1 करोड डलर ठगी गर्यो भने उसले 20 जेल पनि बस्नुपर्छ र 1 करोडको 20 गुणा 20 करोड डलर उसले तिर्नुपर्छ भन्ने यस्तो खालको उनीहरूको कन्सेप्ट छ।
हजुर।
त्यस कारण पैसा नै एकदम यति धेरै उसलाई फाइन गराइदिने कि त्यहाँबाट मान्छेहरू पहिल्यै सजग भएर, सतर्क भएर त्यो गर्दैनन्।
हजुर हजुर। सतर्क हुन्छ होइन? हजुर।
अब यहाँ त के हो, कानुनले नै के हो भन्दाखेरि पैसा सहकारीबाट उठाउन पाउने भन्ने कानुन बनाइयो संविधानबाटै, नेपालको संविधानले।
हजुर।
नेपालको संविधानले के भन्यो भने 3 खम्बे अर्थनीति भन्यो। 3 खम्बेमा एउटा प्राइभेट सेक्टर भयो, एउटा गभर्मेन्ट सेक्टर भयो र अर्को सहकारी सेक्टर भयो।
सहकारी सेक्टर। हजुर।
यी तीन खम्बेले नीतिले के गर्ने भन्दाखेरि पहिला हरेक अहिले नेपालको पञ्चवर्षीय योजनामा हेर्नुहोस्, पहिलो प्राथमिकता नै गरिबी निवारण गर्ने भनेर भनेको छ। अब तेस्रो खम्बाले के गर्छ भने सबैको पैसा लिने र एउटा अपचलन गरेर एउटा सट्ट या त नेपालबाट भाग्ने अथवा जेलमा बस्ने र कमजोर कानुन छ नेपालको, र कति कति वर्ष जेल सजाय भएपछि उसलाई विभिन्न छुटहरू पनि दिने यस्तो खालको कानुन छ।
हजुर। राजनीतिक दाउपेच होइन?
अनि उसले यिनीहरूलाई राजनीतिक संरक्षण छ।
हजुर।
अब सांसदहरू संसदमा गएर कुरा कुर्लिन्छन्, हाम्रो 3 खम्बे नीति जिन्दाबाद भनेर चाहिँ भन्छन्।
हजुर।
भन्नु मतलब अब उनीहरूकै संरक्षणमा बसेका ठगहरूले, सहकारी ठगहरू मार्फत उनीहरूले पैसा कति खान्छन् त्यो हामीहरूलाई थाहा छैन। त्यसै त उनीहरू कुर्लिँदैन नि संसदमा, एकदम 3 खम्बे अर्थनीति भनेर। अब पहिला
भनेपछि हजुरको विचारले राजनीतिक संरक्षण छ सहकारी?
पक्का छ नि, नभए त्यसै गर्न सक्छन्। एउटा त्यो छ, अर्को कमजोर कानुन छ, अघि मैले भनिहालेँ।
हजुर।
त्यो
कस्तो खालको कानुन चाहिन्छ जस्तै हजुरको विचारमा?
कानुन चाहिँ कसैले पैसा एक त जस्तो ब्याङ्कले सहकारीलाई जसरी के अरे अरू ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ, त्यहाँ एउटा स्ट्यान्डर्ड नियमन छ।
हजुर।
सहकारीमा पनि सबै एउटै खालको स्ट्यान्डर्ड नियमन सबैमा लागु हुनुपर्छ र स्वनियमन खारिज हुनुपर्छ।
हजुर।
स्वनियमन खारिज भएर स्ट्यान्डर्ड नियमन धितो नराइकन पैसा लान नपाउने भन्ने नियमन हुनुपर्छ।
हजुर।
न त्यो भएन भने के हुन्छ, मान्छे बसेको छ कतारमा अथवा चाहिँ साउदी अरेबियामा काम गरिरहेछ, कसैले त्यहाँ ऊँटहरू हेरेर अलि
तपाईँ पनि धेरै देशबाट कमाएर ल्याएको पैसा त्यहाँ जम्मा गर्नुभयो होइन?
कोही कुवेतमा यताउता तिनीहरू काम गरिरहेछन्, उहीँ छन्, उसले चाहिँ बाबुआमालाई पैसा पठाइदिन्छ, श्रीमतीलाई, तिनीहरूले लगेर सहकारीमा राख्छन्, अनि यता सहकारीका ठगहरूले खाइदियो।
हजुर। हजुर,
अनि सांसदहरू कडा कानुन बनाउनेतिर कहिल्यै पनि गएका छैनन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कडा कानुन पनि छैन नेपालमा।
त्यो कडा कानुन हुनुपर्छ हजुरको विचारमा?
त्यो नभइकन त यो त्यो नभएकै कारणले गर्दाखेरि यो समस्या आएको हो।
हजुर,
कडा कानुन नभएको, एउटा कडा कानुन नभएको, दोस्रो इम्प्लिमेन्टेसन।
संविधानको इम्प्लिमेन्टेसन।
त्यो हो इम्प्लिमेन्ट भनेको त्यसलाई चाहिँ कानुनलाई जस्तो
हजुर,
कार्यान्वयन।
कार्यान्वयन सहकारी विभागले अथवा कसैले कार्यान्वयन गर्छ, कार्यान्वयन त्यो पक्ष भएन।
कार्यान्वयन भनौँ न। हजुर हजुर, त्यो फितलो भयो होइन?
यति फितलो होइन कि केही पनि भएन, उनीहरूले केही पनि गरेका छैनन्।
हजुर
सहकारी विभागले वर्षमा तपाईँहरूको एउटा रिपोर्ट दिनुहोस् भन्छ, अनि चुप लागेर बस्छ। अब सहकारी विभागलाई थाहा छैन र ईशाराज तामाङले 2057 सालदेखि अहिलेसम्म ठगिराखेको छ भन्ने उनीहरूलाई थाहा छैन। एउटा कर्मचारी जान्छ, अनि त्यो कर्मचारी त्यहाँ गएर चाहिँ उसमा साइन गर्यो, उसले यो ठिक छ भनेर साइन गरेर चाहिँ एक वर्षमा एउटा रिपोर्ट लिएर आयो, त्यो रिपोर्ट पढ्दा पनि पढ्दैन।
हजुर
अनि त्यति गरेपछि उसले 1000 2000 कतिको उसको भत्ता पाकिहाल्छ।
हजुर।
अनि अब त्यो पैसा अब सहकारीले जसरी अपचलन गर्छ, अब त्यो पैसा कहाँ कहाँ पुग्छ माथि, होइन? अनि सबै खुसी। अनि उनीहरूले किन कडा कानुन बनाउँछन्? कडा कानुन बनायो भने त त्यो बाटो त सुक्यो, होइन?
तर यो कुरा भनिरहँदाखेरि हजुरले अब मैले जान चाहेँ मिरा म्यामकोतिर। मिरा म्यामले भन्नु पर्यो के भने अब उहाँले कडा कानुन बनाउनुपर्छ नबनाएको कारणले यो कारणले गर्दा सहकारीमा समस्या आयो। तर त्यही कानुनले गर्दा अहिले विभिन्न खालको नेताहरू पनि हैन अनुसन्धानमा छ, कति दिन म्याद थपे कि थपै छ हैन। नाम खोलेरै भन्नुपर्दाखेरि रासोपाको सभापति पनि त्यही सहकारीकै काममा हैन भित्रमा जे होस् अनुसन्धानमा छ। यसलाई कसरी लिनु भएको छ हजुरले? अब जाँदा जाँदै हामीसँग समय छैन।
अब यस्तो छ हजुरको, अब यो कडा कानुन छैन त्यो एउटा पाटो, पेनाल्टी सिस्टम साह्रै कमजोर अर्को पाटो, कानुन एउटा इम्प्लिमेन्ट हुँदैन, कार्यान्वयनै हुँदैन
हजुर हजुर हजुर, होइन इम्प्लिमेन्ट भएर त उहाँहरू अनुसन्धानको दायरामा छ।
होइन। तर भयो भने पनि कम छ। किन भन्नुहुन्छ भने जस्तो अहिले उहाँले भनेको जस्तो, दिल्लीजीले भनेको जस्तो 1 करोड बदमासी गर्यो भने 20 करोड जरिवाना गरिदियोस् त कसले आँट गर्छ भोलि?
हजुर हजुर,
त्यो छैन। यहाँ त अब पहिलाको त अझ सहकारीमा त 70,000 तिर्दिएपछि छुट्ने, 5 वर्ष जेल बसी छुट्ने पनि थियो अरे, होइन?
यो त भयो कानुनको कुरा भयो।
हजुर
अब चाहिँ हजुरहरूको है, हजुरहरूको अब जस्तै सहकारी पीडितहरूको मुद्दा पनि लडिरहनु भएको छ अनि आन्दोलनमा पनि हुनुहुन्छ,
हजुर, होइन, यो मुद्दा त सरकारले लडेको हो, सरकारवादी मुद्दा छ सङ्गठित अपराध, होइन?
सरकारले लडेको। हजुर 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 हजुर
हामीले चाहिँ उहाँहरू सरकारवादी मुद्दा हुँदाखेरि हामी पनि त्यसमा चाहिँ सरोकार पक्ष भएर किन गयौँ भन्दाखेरि अब जति पीडितलाई त्यो कुरा थाहा छ नि भित्रको कुरा, उहाँलाई त टाइमको पनि कन्स्ट्रेन्ट छ।
हजुर
त्यहाँ उसमा गयो सरकारी वकिल कार्यालयमा गयो भने नाकसम्म छुने फाइल हुन्छ, पढ्नै भ्याउनु भए हुँदैन सबै कुरा, होइन? त्यसले हामीलाई उहाँलाई मोरली सपोर्ट गर्न र केही प्रमाण हामीले जुटाइदिन सक्छौँ कि भनेर मात्रै हामी सरोकार पक्ष भएर गएका छौँ। त्यो नजाने हो भने त हामीले रोका गरेनौँ भने, सम्पत्ति रोका गरेनौँ भने त कहाँबाट पैसा पाउने त नि, पाइँदैन नि त। रोका गरिदियो भने सरकारलाई नि सहिलो भयो नि, लिलामी गर्न सहिलो भयो, असुल उपर गर्न सहिलो भयो, होइन? त्यसकारण हामी सरोकार पक्ष भएर गएको छौँ।
हजुर।
तपाईँको क्वेसनको चाहिँ के भन्नुभएको थियो अरे क्वेसन चाहिँ?
जस्तै अब जाँदा जाँदै हजुरले होइन टाइम छैन हामीसँग, अब चाहिँ तपाईँहरू मुद्दा पनि लडिरहनु भएको छ होइन, यदि सरकारले या अदालतले कुनै न कुनै त निष्कर्षमा पुग्ला, हजुरहरूको पक्षमा न्याय भएन भने अब कहाँसम्म जानुहुन्छ हजुरहरू?
हजुर, यस्तो हेर्नुहोस्, यो त सहकारी पीडितहरूले त पानी मुनि गयो भने छोड्दैनन्, आफ्नो पसिनाको कसैले छोड्न सक्छ?
छोड्नुहुन्न?
छोड्दैनन्, कसैले पनि छोड्दैनन्। मेरो मात्रै कुरा नगर्नु न, यो त आगो बल्छ, देशमा आगो बल्छ।
हजुर
आफ्नो पैसा फिर्ता नपाउने पनि हुन्छ कहीँ संसारमा, डिपोजिट गरेको ठाउँमा, सरकारको लाइसेन्स दिएको ठाउँमा, सरकारले खोलेको ठाउँमा, इजाजत दिएको ठाउँमा राखेको पैसा सरकारले फिर्ता, सरकारले जिम्मा लिनुपर्छ। मेरो कुरा त सरकारले डिपोजिटरलाई यो कमसेकम समस्याग्रस्त घोषणा भएका जति छन् त्यसको पैसा चाहिँ डिपोजिटरको पैसा सरकारले कुनै पनि व्यवस्था गरेर दिनुपर्छ, सरकारले दिनुपर्छ।
हजुर, सरकारले त हजुर हजुर
त्यसको अर्थ चाहिँ सञ्चालकलाई अध्यक्षलाई छुट दिने भने होइन।
सहकारीको त्यो उनीहरूकोबाट चाहिँ असुल उपर गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। किनभने 80 वर्ष 90 वर्ष पुगेका बुढाबुढी मुद्दा 10 वर्ष लाग्ला, सडक आन्दोलन 3 वर्ष त लागिसक्यो, अनि कति मान्छे मरिसके, अनि जनतालाई मारेर कहाँ राज गर्ने हो सरकारले?
हजुर
जनता बचाउनु परेन पहिला, उनीहरूको आर्थिक संरक्षण गर्नु परेन? सरकारले चाहियो भने ल सिभिलकै उदाहरण लिनुहुन्छ भने 3टा बिल्डिङ सरकारले अहिले जफत गरोस् त, सरकारले त उठाउन सकिहाल्छ नि, जनताले सक्छ, नागरिकले सक्छ, गएर जफत गर्न सक्छ? के गाह्रो छ? सिभिलको पैसा दिनु त सरकारले चाहियो भने 1 घन्टामा हुन्छ। त्यो 3टा बिल्डिङ मात्रै जफत सरकारले गर्यो भने नि सिभिल सरकारको बचतकर्ताको पैसा आउँछ।
सर, सहकारी जस्तै सिभिल सहकारीको मात्रै कुरा आएको छैन, सरकारको त अहिले 20वटा सहकारी छ त्यस्ता जस्ता।
उदाहरण
हजुर हजुर।
त्यो भने सबैमा लागु त्यही नै छ नि। सबैले त अपचलन गरेका छन्, आफ्नो प्राइभेट प्रपर्टी बनाएका छन्, ती सबैको जफत सरकारले गर्ने हो क्या, जनताले गर्न सक्दैन नि। तर जनता त्यो कुर्न सक्ने स्थितिमा छैन।
तर सरकारले विभिन्न खालको समितिहरू पनि बनाएको अवस्था छ।
त्यो समिति हेर्नुहोस्, यस्ता समिति हजारवटा 10वटा समिति कति बनिसक्यो, अहिलेसम्म के भएको छ होइन?
हजुर
समिति बन्दै गर्छ, बनाओस्, नियम कानुन पनि बनाओस्, चेन्ज गर्नुपर्छ, कडा नियम ल्याउनु पर्यो। अझ म त नियम कस्तो ल्याउनु पर्छ भन्नुहुन्छ भने मेरो विचारमा त एक त 1% उसले चाहिँ ठगी गरेको छ भने 20% लिने हुनु पर्यो पेनाल्टी।
हजुर,
अर्को कुरा उसले त ठगी त गरिसक्यो त, ठगलाई त कारवाही त हुनपर्छ पर्छ नि, त्यो त अनिवार्य हुनुपर्छ क्या, पैसा पनि चाहियो।
कारवाही पनि चाहियो, पैसा पनि फिर्ता चाहियो।
त्यो त अनिवार्य किन हुन पर्यो भने उसलाई त्यस्तो चाहिँ 5 वर्ष जेलमा राखेर 2 वर्ष जेलमा राखेर छोड्ने होइन, उसलाई आजीवन कैदमा हुनुपर्छ, नजरबन्द हुनुपर्छ, भिआइपी ट्रिटमेन्ट दिएर राख्ने होइन जेलमा है।
हजुर
अनि त्यसपछि उसलाई चाहिँ त्यति मात्रै होइन, यहाँ ट्याटु चाहिँ सहकारी ठग भनेर यहाँ निधारमा ट्याटु लेख्नुपर्छ, कोप्नुपर्छ र सोसियल बाइकट गर्नुपर्छ त्यस्तोलाई। अनि पो त अर्कोले आँट गर्दैन, नत्र त आज एउटा चाहिँ फिसिक्क गर्यो, उसलाई छोडिदियो, अनि फेरि अर्कोलाई 2 वर्ष थुन्यो, फेरि छोडिदियो, त्यो त फेरि रिपिट हुन्छ त्यही कुरा।
हजुर,
त्यसकारण एउटा सोसियल बाइकट ट्याटु छ उनीहरूको निधारमा गोप्नु पर्यो सहकारी ठग भनेर, एउटा मेरो विचारमा।
हजुरको विचार। हजुर हजुर।
अर्को उनीहरूलाई आजीवन कैद हुनु पर्यो। अर्को उनीहरूलाई चाहिँ त्यहाँबाट सबै बाहिर आफ्ना चाहिँ सङ्गठित अपराधमा आफ्ना झोले झाम्टेलाई चाहिँ भाडा उठाउने सबै उठाउने गर्न दिनु भएन होइन। त्यहाँबाट चाहिँ रिमोट, त्यहाँको रिमोटले काम गर्छ भने थुनेको के अर्थ आयो?
अब चाहिँ अब जाँदा जाँदै हजुरहरूले हजुर हजुर
सो नियम खारेज हुनुपर्छ, सो नियमले बिग्रियो, सबैभन्दा सो नियम हुनु हुँदैन।
सोनियमले हजुर हजुर हजुरको चाहिँ जाँदा जाँदै अब केही भन्न चाहनुहुन्छ कि?
मैले अघि पनि भने
हजुर
स्वनियमन हुनु हुँदैन, एउटा स्ट्यान्डर्ड नियमन जस्तो राष्ट्र ब्याङ्कको जस्तो स्ट्यान्डर्ड नियमन हुनुपर्छ। अर्को कुरा कानुनमा परिवर्तन गर्नुपर्छ र एकदमै कडा कानुन, ठगहरू, सहकारी ठगहरूलाई चाहिँ एकदमै कडा कानुन जस्तो चिनमा, मलेसिया, सिङ्गापुर, भियतनाम तिनीहरूमा जस्तो छ त्यस्तो खालको कडा कानुन बनाउनुपर्छ।
हजुर,
त्यस्तै युरोप अमेरिकामा पनि छ, त्यस्तो खालको कडा कानुन बनाउनुपर्छ। र सहकारी विभागले चाहिँ त इम्प्लिमेन्टेसन कार्यान्वयन गरेको हेरेन, त्यो नहेरेर बिग्रेको हो। त्यसकारण त्यो कार्यान्वयन पक्ष एकदमै कडा हुनुपर्छ। त्यो भयो भने बिग्रिँदैन हो कि।
बिग्रिँदैन। हजुर
र यिनीहरू सहकारी ठगहरूलाई त सर्वस्व हरण गरेर सरकारले उनीहरूलाई सकभर अब कानुनै बनाउनुपर्छ, मृत्युदण्डको व्यवस्था छैन नेपालको संविधानमा, उनीहरूलाई चाहिँ 100 वर्ष कैद, 100देखि 500 वर्षसम्म कैद दिनुपर्छ हो कि।
हजुर
तर डिपोजिटरको पैसा चाहिँ अघि मिराले भने जस्तो डिपोजिटरको पैसा चाहिँ यो समस्याग्रस्त भइसकेका सहकारीको डिपोजिटरको पैसा चाहिँ सरकारले फिर्ता दिनुपर्छ र ती ठगहरूबाट चाहिँ सरकारले लिनुपर्छ।
हजुर, लिनुपर्छ। हजुर, त्यति हो।
त्यति हो।
दर्शकवृन्द, उहाँ दुईजना हुनुहुन्थ्यो, दुवैजना सहकारी पीडित, दिल्ली प्रसाद भट्टराई र मीरा धिताल। उहाँहरू आफ्नो कथा व्यथा र सहकारीमा कसरी कामहरू भइरहेको अवस्था छ र सहकारीमा कसरी पीडित भइरहेको अवस्था छ, उहाँहरू आफ्नो अनुभव सुनाउनु भयो। र यसैका साथसाथ आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा नयाँ अतिथि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।